हेलो साथीहरू, आज म तपाईहरुलाई प्लम्बिङको काम गर्दा एकदमै युजफुल हुने मेसिनको बारेमा देखाउन गइरहेको छु। सो हामीले यसरी प्लम्बिङ गर्दा चाहिँ यो कन्क्रिटमा चाहिँ सरर पाइप कुदाउनु पर्ने भयो भने यहाँ देख्न सक्नुहुन्छ, जस्तै यो छ। यसरी चाहिँ पाइप हामीले कन्क्रिटको पछाडिपट्टि चाहिँ कुदाउनु पर्यो भने यसलाई अड्काउनुको लागि एउटा क्लिप चाहिन्छ। हामीसँग क्लिप त किन्दाखेरि फलामको पाइहालिन्छ, तर त्यसमा काँटी हान्नको लागि हामीलाई वाल काँटी चाहिन्छ, जुन चाहिँ हामीलाई हान्नु एकदमै गाह्रो हुन्छ। कति काँटी भाँचिन्छ, कति जानै जाँदैन। सो आज म तपाईहरुलाई यस्तो मेसिनको बारेमा देखाउँदैछु जसले चाहिँ तपाईको 1 घन्टाको काम 5 मिनटमा गरिदिन्छ। सो यो रहेको छ, यसलाई चाहिँ कन्क्रिट प्लस फलाममा हान्ने चाहिँ गन भनिन्छ। यो चाहिँ मैले फर्स्टमा अनलाइनबाट किन्दा चाहिँ ठुलो पड्केको कारणले गर्दा युजफुल लागेको थिएन, तर मैले यसले धेरै काम गरिसकेँ। जस्तै एक दिनमा गर्ने काम चाहिँ लगभग 1-2 घन्टामै सकिदिन्छ यसले चाहिँ हैन। हामीले वालमा हान्नुको लागि ड्रिलले दुलो पारेर त्यसमा ग्रिप हालेर स्क्रु हान्नु एकदमै गाह्रो हुन्छ, तर यसले भनेको चाहिँ एकै सटमा काम हुन्छ। सो यसको लागि सुरुमा हामीले कानमा चाहिँ ठेडी हाल्नुपर्ने हुन्छ, एकदमै ठुलो पड्किन्छ। यसलाई लाइन साइन केही चाहिँदैन। सो अब यसले चाहिँ कसरी हान्छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। Let's see, तपाईँहरूलाई पनि यो एकदम युजफुल लाग्यो भने तपाईँहरूले पनि किन्न सक्नुहुन्छ। तर भिडियोमा चाहिँ यो पड्केको धेरै ठुलो सुनिँदैन, रियालिटीमा चाहिँ निकै नै ठुलो पड्किन्छ, कुनै ठुलो पड्किन्छ, कुनै सानो पड्किन्छ। सो यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ प्लम्बिङ गर्दै गर्दा चाहिँ यो कन्क्रिटमा सरर कुदाउनु पर्ने भएको कारणले गर्दा चाहिँ यो पाइपलाई यहाँ अड्याउनुको लागि, यो क्लिप हान्नुको लागि चाहिँ मैले यो गन युज गर्दैछु। र बच्चा बच्चीको छेउमा चाहिँ यो युज नगर्नु होला, धेरै ठुलो पड्किन्छ। सो यसो गरेर सिम्पल यसलाई प्रेस गर्नुपर्ने हुन्छ यहाँनिर, देख्नुभयो। सो सक्यो, यति नै हो। काँटी हानिसकेको छ, लगभग 1 इन्चीको काँटी हुन्छ, पुरै फुल भासिन्छ। तपाईँले फलाम होस् या कन्क्रिट जेमा पनि यसले दुलो पार्छ। यसले कम्ती पनि 5 एमएम, 6 एमएम, 7 एमएमसम्मको फलाम पनि दुलो पार्छ। सो यसले चाहिँ एकदमै इजी हुन्छ तपाईँलाई काम गर्नु। अस्ति पनि मैले एक ठाउँ तपाईँहरूलाई देखाएको थिएँ, जुन चाहिँ मैले पर्दाको लागि, झ्यालको पर्दाको लागि चाहिँ त्यो स्टिलको हाल्दाखेरि चाहिँ यही युज गरेको थिएँ। हामीले ड्रिलले गरेको धेरै टाइम लाग्थ्यो, तर यो भइसकेपछि हामीले एक एक सट सिर्फ काँटी हाने जस्तो टेकटेक गर्नु पनि पर्दैन, हालिसकेर लोड गरेर हानेपछि एकै सटमा हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ, एकदम स्ट्रङ पनि हुन्छ। So thanks for watching, bye bye.